आज हामी यस भिडियो अन्तर्गत लोकसेवा आयोगद्वारा जुन कि विद्युत प्राधिकरणको एक्जाम हुन्छ त्यसको एउटा पुरानो प्रश्न लिएर आएको छौँ। यसरी हेर्दाखेरि यो प्रश्न चाहिँ प्रशासन तेस्रो तहको रहेको छ, जसलाई हामी मिटर रिडर भनेर पनि चिनिन्छौँ, हैन। अब चाहिँ लागौँ यसमा के के रहेको छ त भन्दाखेरि यो चाहिँ 2075 साल 4 महिना 9 गते भएको एक्जामको प्रश्न हैन, प्रश्नपत्र रहेको छ, हैन, ओल्ड क्वेसन रहेको छ। अब चाहिँ हेर्दाखेरि यो चाहिँ द्वितीय पत्रको रहेको छ, द्वितीय पत्र। प्रथम पत्रमा चाहिँ एमसिक्यू हुन्छ, हैन। त्यसरी अब यो प्रथम पत्रको नभएर यो द्वितीय पत्रको क्वेसन चाहिँ रहेको छ। अब चाहिँ लागौँ के के छ त यो पत्रभित्र। यसरी हेर्दाखेरि सबभन्दा पहिला हामी हेर्न सक्छौँ यो 100 पूर्णाङ्कको एक्जाम हुन्छ द्वितीय पत्र। र यो अर्को कुरा के जानकारी लिउँ भन्दाखेरि यो प्रथम पत्र भएको भोलि मानौ प्रथम पत्र 10 गते छ भने नि, 10 गते छ भने प्रथम पत्र भने यो द्वितीय पत्र चाहिँ 11 गते हुन्छ जेनरली, हैन, मतलब एक दिनको ग्यापमा हुने गर्छ। अब चाहिँ लाग्यो यो द्वितीय पत्र अन्तर्गत के के हुन्छ भन्दाखेरि यहाँ हेर्दाखेरि सबभन्दा पहिला हेर्न सक्छौँ हामी यो चाहिँ 3 घन्टाको इक्जाम हुन्छ र 100 पूर्णाङ्कको इक्जाम हुन्छ, हेर्न सक्छौँ। अब यसमा दुईवटा खण्ड हुन्छ, खण्ड दुईवटा हुन्छ, हैन। र यो द्वितीय पत्र छ सेवासँग सम्बन्धित, यसमा दुईवटा खण्ड हुन्छ। प्रथम खण्डमा हेर्न सक्छौँ हामी 60 पूर्णाङ्क हुन्छ भने प्रथम खण्ड, दोस्रो खण्ड भने 40 पूर्णाङ्क हुन्छ। अब प्रथम खण्ड अन्तर्गत के के क्वेसन, कस्तो किसिमको क्वेसन सोध्छ त्यो हेर्छौँ हामी। त्यो आधार हेर्दाखेरि हामी प्रथम क्वेसन हेर्न सक्छौँ 1 नम्बरमा दर्ता र चलानी भनेको के हो, दर्ता तथा चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् उल्लेख गर्नुहोस्, जुन कि 5 मार्कको क्वेसन रहेको छ र दुईटा क्वेसन सँगैसँगै जोडेर आएको छ। अब चाहिँ दोस्रो क्वेसन हेर्दाखेरि हामी हेर्न सक्छौँ पञ्जिका भनेको के हो, फाइलमा पञ्जिकाको के महत्त्व रहेको हुन्छ उल्लेख गर्नुहोस्, यो पनि 5 मार्कको क्वेसन रहेको छ। अब चाहिँ 3 नम्बर हेर्दाखेरि हामी हेर्न सक्छौँ सञ्चारका साधनहरूमध्ये कार्यालय प्रयोजनका लागि टेलिफोनको महत्त्वबारे लेख्नुहोस्, यो पनि 5 मार्कको रहेको छ। अब चौथो नम्बरमा हेर्न सक्छौँ, चौथोमा हेर्न सक्छौँ मेमो र पत्रमा के फरक छ खुलाउनुहोस्, हैन। मेमो र जसलाई हामी टिप्पणी पनि भन्छौँ, हैन, मेमो र पत्रमा के के फरक छ, हैन, अर्थात् मेमो र लेटरमा अथवा टिप्पणी र चिठीमा के फरक छ भनेर भन्न खोजेको छ। अब चाहिँ 5 नम्बर क्वेसन हेर्दाखेरि हेर्न सक्छौँ हामी नेपाल विद्युत प्राधिकरणले ग्राहकहरूको वर्गीकरण कसरी गरेको छ लेख्नुहोस्, यो चाहिँ 5 नम्बर क्वेसन रहेको छ। अब चाहिँ हामी 6 नम्बर क्वेसन हेर्न सक्छौँ। 6 नम्बर क्वेसन रहेको छ अनुशासन भनेको के बुझिन्छ, हैन, उदाहरणसहित प्रश्न पार्नुहोस्, यो पनि 5 नम्बर क्वेसन रहेको छ। अब चाहिँ अब यो 6 नम्बर क्वेसन रहेको थियो। अब 7 नम्बर क्वेसन हेर्दाखेरि हामी हेर्न सक्छौँ यो कार्यालयमा टिप्पणीको महत्त्वको बारेमा प्रकाश पार्नुहोस्, कार्यालयमा टिप्पणीको महत्त्वको बारेमा प्रकाश पार्नुहोस्, हैन, यो पनि 5 नम्बरको क्वेसन रहेको छ। अब चाहिँ हामी 8 नम्बर क्वेसन हेर्न गइरहेका छौँ। 8 नम्बर हेर्न सक्छौँ बिल भरपाई र रसिद भन्नाले के बुझिन्छ, हैन, बिल त्यसपछि भरपाई, हैन, र रसिद भन्नाले के बुझिन्छ, बिल भरपाई तयारी नगरी खर्च गरेमा के समस्या हुन्छ उल्लेख गर्नुहोस् भनेर क्वेसन आएको छ। यो पनि 5 मार्कको क्वेसन रहेको छ। अब चाहिँ हामी 9 नम्बरतिर लाग्छौँ। 9 नम्बरतिर हेर्न सक्छौँ यहाँ कार्यालय फाइल व्यवस्थापन कसरी गरिन्छ, हैन, कार्यालयमा फाइल व्यवस्थापन कसरी गरिन्छ, फाइल राख्ने तरिका उल्लेख गर्नुहोस् भनेर क्वेसन रहेको छ। अब चाहिँ हामी 10 नम्बर क्वेसन हेर्न गइरहेका छौँ। 10 नम्बर रहेको छ जनसम्पर्कमा रहने कर्मचारीहरूमा हुनुपर्ने गुणहरूको बारेमा लेख्नुहोस्, यो पनि 5 मार्कको क्वेसन रहेको छ। अब चाहिँ 11 नम्बर क्वेसन हेर्न गइरहेका छौँ। 11 नम्बर हेर्न सक्छौँ पत्र लेखनका विभिन्न ढाँचाहरू उल्लेख गर्दै, हैन, पत्र लेखनका विभिन्न ढाँचाहरू उल्लेख गर्दै कुनै एक सरकारी कार्यालयलाई धेरै बक्यौता बाँकी राखेको कारणले विद्युत आपूर्ति बन्द गर्ने विषयमा आफू क बनी, हैन, आफू क बनी भनेको एउटा नाम चाहिँ ए जो नामको लागि क तोकिएको छ, XYZ लेख्छौँ नि हो, त्यसैले आफू क बनी एउटा पत्र लेख्नुहोस् भनेर दिएको छ। अर्थात् XYZ नलेखेर हामी यो म चाहिँ क हुँ भनेर दिएको हुन्छ, त्यो मान्नु पर्यो। अब चाहिँ हामी खण्ड बीमा जान्छौँ। खण्ड बीमा हेर्दाखेरि हामी हेर्न सक्छौँ यो 40 मार्कको क्वेसन रहेको छ, हैन। यो खण्ड बी अन्तर्गत हामीले के के पढ्नु पर्छ भन्दाखेरि यहाँ हेर्न सक्छौँ हामी यो 12 नम्बर क्वेसनमा मिटर रिडरले मिटर रिडिङ गर्दा, हैन, गर्न जाँदा ध्यान पुर्याउनु पर्ने विषयहरू उल्लेख गर्नुहोस्, हैन। मिटर रिडरले मिटर रिडिङ गर्दा जाँदा ध्यान पुर्याउनु पर्ने विषयहरू के के रहेको छ भने त्यो 5 नम्बरको क्वेसन रहेको छ। अब चाहिँ 13 नम्बर क्वेसन हेर्न गइरहेको छौँ। 13 नम्बर रहेको छ विद्युत चोरी सम्बन्धी सूचना दिने व्यक्तिलाई दिने पुरस्कारका बारेमा स्पष्ट पार्नुहोस्, हैन। यहाँ दिएको छ विद्युत चोरी सम्बन्धी सूचना दिने व्यक्तिलाई दिने पुरस्कारका बारेमा प्रश्न पार्नुहोस्, यो पनि 5 मार्क क्वेसन रहेको छ। अब चाहिँ 14 नम्बर क्वेसनमा गइरहेको छौँ। यो चाहिँ नेपाल विद्युत प्राधिकरणमा कार्यरत कर्मचारीलाई कार्यक्षमताको मूल्याङ्कनको आधारमा बढुवाको लागि सिफारिस गर्दा लिइने आधारहरू के के हुन् उल्लेख गर्नुहोस्, यो पनि 5 मार्कको क्वेसन रहेको छ। अब चाहिँ हामी 15 नम्बर क्वेसनमा गइरहेको छौँ। 15 नम्बरमा हेर्न सक्छौँ हामी नेपाल विद्युत प्राधिकरण ऐन अनुसार प्राधिकरणले कस्तो अवस्थामा विद्युत लाइन काट्न सक्ने व्यवस्था रहेको छ उल्लेख गर्नुहोस्, यो पनि 5 नम्बर क्वेसन रहेको छ। अब चाहिँ हामी 16 नम्बर क्वेसनतिर जान्छौँ। 16 नम्बर क्वेसनमा रहेको छ नेपाल विद्युत प्राधिकरण ऐन अनुसार, हैन, प्राधिकरणको काम कर्तव्यको बारेमा उल्लेख गर्नुहोस्, यो पनि 5 नम्बर क्वेसन रहेको छ। अब चाहिँ हामी 17 नम्बर क्वेसनतिर हेर्छौँ। 17 नम्बर हेर्न सक्छौँ नेपालको संविधानले प्रत्याभूति गरेको स्वतन्त्रताको हकको बारेमा उल्लेख गर्नुहोस् हैन। नेपालको संविधानमा चाहिँ मौलिक हक लेखिएको छ, त्यसको 16 नम्बर हैन, 16 देखि 46 सम्म रहेकोमा चाहिँ यो प्रथम चाहिँ मौलिक हक रहेको छ, स्वतन्त्रताको हक, त्यसको बारेमा लेख्न भनिएको छ। अब हामी लास्ट क्वेसनमा त्यो गरेका छौँ। 18 नम्बर क्वेसनमा सोध्न खोजेको छ, नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा विनयावली अनुसार प्राधिकरणमा कार्यरत कर्मचारीहरूले पालना गर्नुपर्ने आचरणहरूको बारेमा उल्लेख गर्दै कर्मचारीहरूले आचरणको उल्लङ्घन गरेमा हुने सजायको बारेमा लेख्नुहोस् भनेर 10 नम्बरको क्वेसन रहेको छ। अब लास्टमा के भन्न चाहन्छु भने तपाईँहरू यो चाहिँ तयारी गरिराख्नु भएको छ यो पोस्ट भने तपाईँले यो मिटर रिडरको पोस्टको तयारी गरिराख्नु भएको छ भने तपाईँले नियमित रूपमा हैन, दैनिक रूपमा चाहिँ तपाईँले यो 6 देखि 8 घन्टासम्मको पढ्नु पर्यो हैन। र पढिरहँदाखेरि हामीले 3 घन्टा पढ्यो भने नि 3 घन्टा पनि लेख्ने काम चाहिँ गर्नु पर्यो हैन। लेख्ने काम पनि गर्नु पर्यो। साथसाथमा हामी के गर्छौँ, पढ्दाखेरि पढ्दै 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 मात्रै गर्छौँ, लेख्न चाहिँ लेख्दैनौँ। त्यसले के हुन्छ नि, पढेको हामी जतिसुकै पढे पनि आखिरमा इक्जाम भनेको लेखेर पास गर्ने हो। त्यसैले जति लेख्न सक्नुभयो भने लेख्दा पनि कसरी लेख्नुहुन्छ भने नि, अब मानौ 1 नम्बरको क्वेसन तपाईँले बनाइराख्नु भएको छ हैन, तपाईँले 1 नम्बरको क्वेसन बनाइराख्नु भएको छ भने तपाईँले यसको बारेमा तपाईँ मजाले पढ्नुहोस् के त्यो बुकको बारेमा, र त्यो पढिसकेपछि नि तपाईँले आफ्नो मनले हैन त्यसलाई छोपेर चाहिँ लेख्नुहोस्। अनि त्यसपछि के के छुट्यो भनेर त्योसँग ट्याली गराउनुहोस् के। यो हुबहु हेरेर सार्नु भन्ने चाहिँ त्यति राम्रो मानिँदैन हैन। सुरु सुरुमा चाहिँ लेख्न सक्नुभयो तपाईँले, तर अब 5-7 वटा क्वेसन एटेम्प्ट गरिसकेपछि नि, मतलब 5-7 दिनको ट्रायल गरिसकेपछि तपाईँले त्यस्तो गर्नु त्यति उपयुक्त हुँदैन हैन। त्यसैले राम्ररी त्यो क्वेसन छ त्यो क्वेसनको बारेमा मजाले पढ्नुहोस् र नहेरिकन तपाईँले आफैले लेख्न सक्नु पर्यो हैन। त्यसपछि तपाईँको लेख्दै जानुभयो भने तपाईँको प्र्याक्टिस बन्दै जान्छ। र तपाईँले जति एमसिक्यू पुरानो प्रश्नहरू जस्ता सब्जेक्टिभ प्रश्नहरू बनाउनुहुन्छ त्यति नै इक्जामको लागि उपयुक्त रहने भएकोले तपाईँ आफूले सके जतिको क्वेसन चाहिँ प्र्याक्टिस गर्नुहोला र नियमित 6 घन्टादेखि 8 घन्टासम्म पढ्नुभयो भने तपाईँको नाम निकाल्न सजिलो हुन्छ। र यसमा चाहिँ एमसिक्यू इक्जाम हुन्छ नि, एमसिक्यूमा इक्जाममा सजिलो सजिलो क्वेसन नै आउँछ हैन। सुब्बा खरिदारको इक्जामको फर्स्ट पेपर पढ्नुभयो भने त्यहाँबाट नै क्वेसनहरू दिएको हुन्छ। त्यसैले यो फर्स्ट पेपर चाहिँ सजिलो हुन्छ। द्वितीय चरण राम्ररी बनाउन सक्नुभयो भने तपाईँको नाम निस्कन सक्छ। ल, हामी यस च्यानल अन्तर्गत यस्तै भिडियोहरू लिएर आइराख्ने भएकोले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यो भिडियोलाई आफ्नो साथीसँग पनि सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद।
भिडियोलाई लाइक गर्न, च्यानललाई सब्सक्राइब गर्न र साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।